हामी त अहिले यो बुद्ध जयन्तीको नजिक नजिक पनि छौँ र अहिले सागा दावा पनि चलिरहेको छ होइन त? यो सागा दावा भनेको चाहिँ के हो खास?
सागा दावा भन्नाले अब यो हाम्रो यो तिथि अनुरूपले जुन टिबेटियन भोट पात्रा अनुरूपको महिनाहरूको नाम हो। खास विशेष गरेर हाम्रो वैशाख, जेठ, असार, साउन, भदौ भने जस्तै उहाँहरूको नि यो धावाको अनेक किसिमको नामहरू छन्। ती नामहरूमध्येको चौथो महिनाको चारौँ महिनाको नाम चाहिँ सागा दावा भन्ने छ। जसमा चाहिँ सधैँ हामी नेपाली महिनामा वैशाख भने जस्तै वैशाख महिनामा चाहिँ बुद्ध जयन्ती, वैशाख पूर्णे चाहिँ बुद्ध जयन्ती भन्ने हामी सबैलाई जानकार राखेको जस्तै यो भोटपात्र हाम्रो टिबेटियन समाजमा चाहिँ सागा दावा भन्ने बित्तिकै बुद्ध जन्मेको महिना भनेर बुझिन्छ। वैशाख महिना भन्ने बित्तिकै हामी नेपाली समाजमा बुद्ध जन्मेको महिना, यसो वैशाख पूर्णे भनेको चाहिँ बुद्ध पूर्णे पनि भन्छ। विशेष गरेर त यो बुद्ध पूर्णे भने चाहिँ सागा दावा चाहिँ उहाँहरूको चाहिँ हिसाबले त्यो बुद्ध जन्मेको महिना सागा भने उनीहरूको महिनाको नाम हो। विशेष गरेर चाहिँ सागामा पनि अनेक किसिमको ताराहरू उदाउने क्रमहरूमा जो समयमा चाहिँ एउटा आकाशमण्डलमा जुन किसिमको त्यो उदाउँदाखेरि सो ताराको नामबाट नै नामकरण भएको भन्ने किसिमको उहाँहरूको व्याख्या छ।
सागा दावा।
हजुर।
यो सागा दावाको त्यति अत्यन्तै भनौँ न यसको चाहिँ बढी प्राथमिकता दिनुको कारण चाहिँ किन सागा दावा नै त्यो महिना चाहिँ किन नि?
अब सागा दावाको जति मान्यता छ त्यत्तिकै यो वैशाख महिनाको नै छ। हाम्रो अब नेपाली समाजको नेपाली वर्ष अनुरूपले पनि सागा दावा र अघि नै भने सागा दावा र वैशाखको मान्यता उत्तिकै हो, एउटै मात्रै हो, मात्रै एउटा नाम फरक हुन गयो।
त्यो महिनामा चाहिँ बुद्ध जन्मेको हुनाले त्यसलाई महत्त्व दिएको
बुद्ध जन्मेको महत्त्व दियो। र अर्को बेला चाहिँ वैशाख अगाडि पर्थ्यो, यो भोट पात्र अनुरूपले 3 महिनामा पर्न आउँछ। अनि त्यसपछि हाम्रो बुद्ध जयन्तीको 1 महिना पछाडि चाहिँ सागा दावा पर्न आउँथ्यो चौथो महिना। तर पनि यो अस्ति हाम्रो दिन 2-3 वर्ष 3 वर्ष लगभग यस्तो यस्तोमा त्यो लोसरसँगै पर्न आयो। त्यतिखेर त्यो त्यस्तो यस्तो क्रममा चाहिँ यो बुद्ध जयन्ती र सागा दावा एउटै महिनामा पर्न आउँछ। सम्भावना त उहाँहरूले सागा दावा भनेर यसरी चौथो महिना पर्नु र तत्कालीन शाक्यमुनि बुद्ध सिद्धार्थ यो धरतीमा प्रकट हुने बेलामा पनि यस्तै संयोग परेको हुनुपर्छ। जस्तै अस्ति हामीले आमा खुवाउने औँसी, आमाको मुख हेर्ने औँसी, त्यसको भोलिपल्टदेखि चाहिँ सागा दावाको पहिलो तिथि। जस्तो कि अब औँसी भन्ने बित्तिकै चाहिँ तिथि अनुरूपको मसन्त हो। जहिले पनि औँसी भन्ने बित्तिकै हरेक महिनाको अन्त्य हुने दिन हो, खासमा चाहिँ मसन्त हो। अनि औँसी प्रतिपदा भनेको चाहिँ एक हो नि खासमा चाहिँ। अनि औँसी मसन्त त गएको महिनाको भयो, एक भनेको सुरु भएको महिनाको हो। अब हामी महिनाको हिसाबले चाहिँ औँसीको भोलिपल्टदेखि सागा दावा सुरु भइसक्यो, अब महिना सुरु भइसक्यो। यो सागा दावा महिना कहिले अन्त्य हुन्छ त? अब आउने औँसीमा चाहिँ अन्त्य हुन्छ। यो बिचको पूर्णिमा चाहिँ मध्याह्न हो, पूर्णे हो विशेष गरेर पक्ष सकिन्छ।
भनेपछि औँसीमा सुरु भएर औँसीमै सकिन्छ।
औँसीमा होइन, औँसीको भोलिपल्ट सुरु भयो महिना
ए औँसीको भोलिपल्ट सुरु भयो तर औँसीको दिन चाहिँ सकियो।
सकिन्छ
भनेपछि अब पूर्णलाई चाहिँ मध्याह्न भनेर 50% भयो होइन, आधी भयो भने जस्तै, महिनाको आधी भएको जस्तै आधी भनौँ न होइन।
मध्याह्न 50% आदि भयो। औँसी शुक्ल पक्ष भयो, पूर्णे कृष्ण पक्ष भयो। अब यो पात्रको भाषाले शुक्ल पक्ष र कृष्ण पक्ष भनेर छुट्याएको हुन्छ। त्यसमा फेरि यार्ङो र मर्ङो भनेर त्यसरी नै जानिन्छ। यसलाई उभौली र उधौली भनेको छ।
त्यो भनेको चाहिँ
त्यस्तै अब हाम्रो यो औँसीको भोलिपल्टदेखि 1 देखि सुरु भयो, त्यो उकालो चढ्ने क्रम भयो है। अनि पूर्णे गरिसकेपछि अब फेरि अब त्यो महिना सकाउनको निमित्त तल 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 झरेको जस्तो त्यो हिसाबले उभौली भनेर पनि चिनिन्छ।
फेरि तल आउनु पऱ्यो। उधौली र उभौली।
त्यो तरिकाले नै बुझ्न सकिन्छ हामी।
यो सागा दावामा छ नि धेरै मान्छेहरू होइन, माछा मासु खाइरहने मान्छेहरू पनि माछा मासु छोड्ने अनि अलिकति दान दक्षिणामा बढी प्राथमिकता राख्ने, अलिकति गुम्बा होइन स्वयम्भू बौद्ध हुने ठाउँमा प्राय सबैजना कोरा गर्ने भन्छ अथवा भनौँ त्यसलाई चाहिँ होइन घुम्ने जुन चलन छ, कतिले चाहिँ 13 चोटि 8 चोटि होइन गरेर चाहिँ अब 108 चोटि पुऱ्याउने अथवा 109 चोटि पुऱ्याउने एक महिनामा भन्छ। त्यसको महत्त्व चाहिँ किन यो?
यो चाहिँ अब के भने जस्तै यो सगा धावा मात्र अब यो वैशाख महिनामा पनि हामीले त्यो गर्न सक्छ, खासमा चाहिँ गर्न मिल्छ। र अघि भने चाहिँ सगा धावा र यो वैशाखको चाहिँ एउटै मान्यता राखेको हुनाले वैशाखमा नै गर्दा हुन्छ। तर हामीमा चाहिँ अहिले धार्मिक प्रवर्धन र विकासका क्रममा चाहिँ अब गुरुहरूले धेरै जानकारी दिनुभयो। हिजो वैशाख पूर्णिमाको विषयमा चाहिँ पूर्ण रूपले बुझ्ने तरिकाले व्याख्या गरिरहेको अवस्था थिएन। अहिले हामीले सगा धावा चाहिँ हामीले यो भोट पात्र अनुरूप सबैले हेर्ने बुझ्ने अहिले हाम्रो विज्ञ गुरुहरूले यसको विषयमा व्याख्या गरिरहेका हुन्छौँ, शिक्षाहरू दिइरहेका हुन्छौँ। त्यो कारणले गर्दा मान्छेले अलिकति बुझ्यो। अनि बुझ्दा क्रममा चाहिँ अब सगा धावा मात्रै बुझ्यो, वैशाख पूर्णिमा चाहिँ होइन होला, सगा धावा चाहिँ विशेष भन्ने किसिमले उहाँले त्यसरी अपनाएको मात्रै हो। सगा धावामा नै चाहिँ भने चाहिँ अब बुद्ध जन्मेको मूल महिना, विशेष महिना, अब त्यसमा बुद्धको धेरै तिथिहरू छन् त्यसमा, त्यो सगा धावा अथवा वैशाख पूर्णिमामा चाहिँ। अनि त्यो क्रममा चाहिँ त्यो समयमा चाहिँ हामीले धर्म कर्महरू, धार्मिक कर्महरू गर्दाखेरि अत्यन्तै बेसी दोपर पुण्य लाभ गर्ने भन्ने हाम्रो धार्मिक मान्यता छ। जब कि यसलाई भुमग्युर धावा अथवा यो पुण्य लाखमा परिणत हुने खालको चाहिँ परिभाषित छ त्यसमा। अनि हामीले अब महिनामा गर्नु चाहिँ फरक छ।
भनेपछि अरू महिनामा गर्नु र त्यो महिनामा गर्नुमा फरक चाहिँ
अब जस्तै कि अब हामीले अर्को महिनामा परिणामको हिसाबमा कुनै पनि एउटा राम्रो कर्म गर्यो, यसको 100को परिणाममा पुण्य प्राप्त गर्यो भनेदेखि यो महिनामा त्यही बराबरको पुण्य गर्दाखेरि लाखको परिणाममा प्राप्त हुने त्यो विश्वास।
त्यो विश्वास,
त्यो कारणले गर्दाखेरि अलिक सगधलाई अलिक मान्छेले जोड गरेर मासु मांस त्यागेर पुण्यमा अलिकति जोड गर्छ।
ती कुराहरू छेउमा लेखेको छ, लेखेको छ है, जस ग्रन्थमा लेखेको छ।
म पाउँछ, छ लेखे नै पाउने, यो धार्मिक शास्त्रमा आधारित कुरा नै हो। अनि त्यो भएर चाहिँ सगा धावामा अलिकति विशेष जोड गरेर गर्ने हो। किनभने अब हामीले पुण्य गर्दाखेरि अब तत्कालको मात्रै पापहरू शोधन नभइकन हाम्रो विगतका पूर्वजन्मका कति पनि क्लेश रूपी पापहरू इत्यादि चिजहरू चाहिँ हामीले यस विशेष पवित्र महिना र तिथिहरू जोडेको जुन पवित्र तिथिहरूमा चाहिँ अलिकति पुण्यमा अलिक त्यागी जस्तै भएर भनौँ न, आफ्ना पेसा व्यापार बिजनेसलाई पनि आज सामान
जस के समयसम्म लोभबाट अलिकति टाढा बस्न खोज्या।
थाती राखेर धर्ममा समर्पित भएर अलिकति जोड गर्दाखेरि चाहिँ मान्छेले अलिकति किन यो त्यो समयमा चाहिँ अलिक बेसी देख्ने कारण चाहिँ त्यो गर्न त गर्नेहरूले त बाह्रै महिना बाह्रै काल आफ्ना धर्ममा विश्वास राखेर धर्मसँग जोडिराखेकै हुन्छ। तर सब धावामा चाहिँ अलिकति विशेष मान्छेले अलिकति धेरै देखिन्छ।